बेसरी विरोध गर्नुपर्ने विषय हो यो। नेपालको भूमिमा योभन्दा पहिल्यै हो, केही वर्ष अगाडि नै चीन र नेपाल, चीन र भारत मिलेर मानसरोवरको लागि चाहिँ नि त्यो बाटो भारतलाई उपयोग गर्न दिने भन्ने ढङ्गले चिनियाहरूले र भारतीयहरूले केही वर्ष अगाडि नै यो सम्झौता गरिसकेका थिए। 25 सालमा जब भारतले सुस्ता कब्जा गर्न आयो, त्यसपछि यहाँको विद्यार्थी आन्दोलन अखिलले ठुलो सङ्घर्ष गर्यो र नेपालमा त्यो सुस्ता विरोधी सङ्घर्षको रूपमा प्रख्यात छ। त्यही विरोधको क्रममा सुस्ता चाहिँ उसैले राखी छोड्यो। अब राजा र चाहिँ उसको बिचमा के सम्झौता भयो कुनै, त्यसपछि यतातिर अन्त सबै ठाउँका चेकपोस्ट चाहिँ खाली गर्यो। खाली गरेर ती भारतीय फौजहरू फिर्ता भए। तर कालापानीमा भएको चाहिँ भारतीय चेकपोस्ट त्यही बेलादेखि फिर्ता भएन र लगातार नेपालका देशभक्तहरूले कालापानीबाट चाहिँ भारतीय सेना फिर्ता गर भनेर कैयौँ आन्दोलनहरू भए, जुलुसहरू भए, कतिपय बेलामा मार्च पासहरू भए, अनेक किसिमका काम भए। तर जो सरकारमा रहन्छ त्यो सरकारमा रहनेले यसलाई चाहिँ बेवास्ता गरेर बस्यो। साँच्चै भन्दा माया भए त यसरी बस्दै बस्दैन नि। उनीहरू त के भने उनलाई देश किन चाहिएको भने आफ्नो सत्ता जोगाउन, शक्तिमा पुग्न, लुट्न खान देश चाहिएको उनलाई। अन्यथा यत्रो घटना भइरहेछ, सरकारले यसलाई म अन्तर्राष्ट्रियकरण गर्छु पनि भन्दैन, भारतीय मोदी यस सम्बन्धमा वार्ता गर्न पनि तयार छैन। यसभन्दाको अगाडिको प्रधानमन्त्री पुष्पकमल दाहाल भारत गएर यो मामला उठायो भने वार्ताको माहौल बिग्रिन्छ भनेर हिँड्छ। राष्ट्रको अखण्डता, देशको अखण्डता खण्डित हुने खतरा चाहिँ बढ्दो रहेछ। उनलाई के चाहिएको छ त भन्दा अब चीन र भारत दुईटा मिलेर गरेका काम छ, त्यसको विरुद्धमा बोल्ने आँट कहाँ छ यिनीहरूसँग र? आँट नभएको। अब तपाईँ सुनिरहनुहुन्छ नि दिनदिनै सरकार गिर्छ, सरकार गिर्छ भनेको छ। उता मोदी बेखुसी भएर सरकार गिर्छ भने फेरि चीन पनि बेखुसी भयो भने के बस्ला? यसरी यो दब्बु मानसिकताबाट चाहिँ सरकार बसिरहेछ र जसले गर्दा नेपालको राष्ट्रिय अखण्डता धरापमा परेको छ। विवादास्पद क्षेत्र भनेर नटुङ्गिएको विषयलाई एकाएक नेपालसँग कुनै संवादै नगरी मोदीले चाहिँ आफ्नो नक्साभित्र, भारतको नक्साभित्र राख्यो। मैले भने त्यो दबाब नेपालमा पनि धेरै बढिसकेपछि ओली सरकार पनि यो नेपालको नक्सा चाहिँ लाई संवैधानिक रूपले चाहिँ घोषणा गर्न बाध्य भयो, नेपालभित्र राख्न बाध्य भयो। यो दुईटा घटना असाध्यै पेचिलो घटना हो। अब यो घटनाले नेपाल र भारत बीचको सम्बन्ध अहिले मात्रै होइन, जबसम्म त्यो भूभागको चाहिँ विवाद सल्टिँदैन त्यो सम्बन्ध बेलासम्म त चिसो भइरहने नै भयो नि। विवादास्पद क्षेत्र भनेर नटुङ्गिएको विषयलाई एकाएक नेपालसँग कुनै संवादै नगरी मोदीले चाहिँ आफ्नो नक्साभित्र, भारतको नक्साभित्र राख्यो। मैले भने त्यो दबाब नेपालमा पनि धेरै बढिसकेपछि ओली सरकार पनि यो नेपालको नक्सा चाहिँ लाई संवैधानिक रूपले चाहिँ घोषणा गर्न बाध्य भयो, नेपालभित्र राख्न बाध्य भयो। यो दुईटा घटना असाध्यै पेचिलो घटना हो। अब यो घटनाले नेपाल र भारत बीचको सम्बन्ध अहिले मात्रै होइन, जबसम्म त्यो भूभागको चाहिँ विवाद सल्टिँदैन त्यो सम्बन्ध बेलासम्म त चिसो भइरहने नै भयो नि। भ्रष्टाचार र अनियमितताका अनेकन केसहरू छन्।
त यस्तो बेलामा पनि केपी एमाले र केपी ओलीको सरकार बसिरहनुको पछाडिको एउटा कारण केपी ओलीले गरे यो दुई तिनवटा कामले पनि हो। उनले चाहिँ मैले चुचे नक्सा लिएर आएँ होइन, बिआरआई गरेँ, हिजो पनि चाहिँ मैले के चीनसँग व्यापार पारवाहन सन्धि गरेँ, नागरिकता विधेयकमा भइरहेको राष्ट्रघातको विरुद्धमा अड्डिलेँ जस्ता केही कुराहरू ओलीले भनिरहेका छन् र त्यो कुराले अलिकति यिनलाई अड्याएको पनि छ। बिआरआईसँग अमेरिका भारत दुइटै असहमत छन्, होइन, त्यो त देखिएकै कुरा हो नि। विश्वभर चीनका त्यो बिआरआई योजना सम्बन्धमा 100 कति 40-50 देशहरूले मन्जुर गरिसकेका छन्, तर चीन र भारत दुइटैले चाहिँ विरोध गरेका छन्, अमेरिका र भारतले।
अमेरिका र भारत।
अब चाहिँ ऊ दुइटैले विरोध गरेको कुरा नेपालले गरिसकेपछि अब भारत यिनीहरूसँग सन्तुष्ट हुने भन्ने त प्रश्नै भएन। अमेरिकाले नेपालमा जुन सहयोगहरू बढाउने कुरा गरिरहेछ त्यो बाध्यताको कुरा होइन कि उसको इन्ट्रेस्टको कुरा हो। पहिला हामीले के बुझ्न जरुरी छ भने अमेरिका आइपिएसको योजना बनाएर जसरी यो हिन्द प्रशान्त क्षेत्रमा आइरहेको छ, आइपिएस कार्यान्वयन गर्ने हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ। हामीले अलि राम्रोसँग बुझ्नुपर्ने कुरा त्यो र अनि त्यसको लागि चाहिँ नि उसले सबभन्दा पहिला नेपालभित्र आफ्नो प्रत्यक्ष उपस्थिति खोजेको छ।
ककपिट भनेको पनि सुन्निया थिए एकचोटि,
अब खोजेको मात्रै होइन, ऊ एमसिसी मार्फत चाहिँ ऊ आइ पनि सक्यो। त्यो प्रत्यक्ष उपस्थितिको लागि के गर्ने त भन्दा नेपाललाई को पूर्वाधार विकासमा, भौतिक विकासमा योगदान पुर्याउने, त्यसमार्फत आउने होइन। 50 करोड अमेरिकी डलर चाहिँ अनुदान होइन, अहिले फेरि 5-7 करोड थप 1 खरब पुर्याइसक्यो। अनि आउने र यहाँ आएपछि के गर्नु पर्यो त त्यसको लागि नेपाललाई हेडक्वार्टर बनाउन भने यो यहाँको व्यवस्थापन, सत्ताको व्यवस्थापन सबभन्दा पहिला त आफ्नो नियन्त्रणमा लिनु पर्यो नि त। जुन यहाँ मूलत नेपालको व्यवस्थापन भारतीय नियन्त्रणमा रहिरहेको व्यवस्थापनलाई आफ्नो व्यवस्थापनमा लिनु पर्यो ती सबै कार्यान्वयन गर्नलाई। र यही मौका हेरेर ओली र मोदीको बिचको सम्बन्धमा भइरहेको कटुता र ओलीलाई आफ्नो राजनीतिक भविष्यको रक्षा गर्ने अर्को कुनै सुपर पावर नभए बाँच्न नसक्ने स्थिति भइरहेको बेलामा उसले चाहिँ अमेरिकीहरूसँग, प्रो अमेरिकन शक्तिहरूसँग आत्मसमर्पण गर्न पुग्यो। र काङ्ग्रेसभित्र त अहिले क्रमशः प्रो इन्डियन काङ्ग्रेस अहिले प्रो अमेरिकन भइसकेको छ। यता काङ्ग्रेस प्रो अमेरिकन बलियो शक्ति भइरहेको बेलामा अर्को एउटा लेफ्ट भन्ने चाहिएको थियो, त्यो चाहिँ धकलिएर ओली आइहाले। त्यसो भएपछि दुईटा सुपर शक्ति नै देशभित्रका ठुला पार्टी मौका मिलाएर चाहिँ यो सरकार बनाएर, प्रचण्ड हुर्याएर यो सरकार बनाएर चाहिँ यहाँको व्यवस्थापन अहिले अमेरिकन नियन्त्रणभित्र गइसक्यो। दुईटा पक्ष छ। सानो मोदी आफै पनि त इन्डियामा आफै पनि त कमजोर भएको छ। ऊ बलियो भएको भए उसको यति बेरसम्म यो सरकार बन्ने टिक्ने नै हुँदै हुँदैन थियो। ऊ आफ्नै सरकार पनि त अल्पमतमा छ, कुनै पनि दिन मोदीको सरकार जान सक्छ होइन।
मिलिजुली सरकार।
एउटा चाहिँ घटकले चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै गइगयो त्यो सरकार। अब त्यस्तो सरकार भएको बेलामा ठुलो दबाब दिन सक्ने अवस्थामा मोदी पनि छैन। त्यसो भएको हुनाले चाहिँ अहिले नेपालको लागि चाहिँ मेरो आफ्नो दृष्टिकोणमा नेपालको लागि अलिकति दह्रो रूपमा स्टेप लिने हो भने भारतीयहरूको चाहिँ जो हस्तक्षेप छ त्यसबाट चाहिँ अलि राहत लिन सकिने सम्भावना चाहिँ अलि खुल्या छ अहिले। सर्वोच्च अदालतले जनयुद्ध शब्द सरकारी भाषामा प्रयोग गर्न पाइँदैन भनेर प्रतिबन्ध लगायो। के हो त्यो सार भन्नुहोस् त? भनेको मतलब त जनयुद्धलाई अवैध घोषणा गरे त हो, घुमाएर होइन, डाइरेक्ट यताबाट नगरेर पनि अदालतले लेख्न पाइँदैन भनेर चाहिँ प्रतिबन्ध लगाएको छ। अनि त्यही बिचमा तपाईँ त्यो टिआरसी विधेयक पास त गरे, कानुन त बनाए, तर आयोग बनाउन ठिक्क परेको बेलामा हस्तक्षेप कहीँबाट भएर आयोग सायोग रोकियो। त्यसको भोलिपल्ट पर्सिपल्ट के भयो भने त्यो आम माफीको लागि, राजनीतिक आम माफीको लागि भनेर बनाएको कानुनको विधेयक मन्त्रीले फिर्ता लियो। यी घटनाले के देखिरहन्छ भन्नुहोस् त? यी घटनाले कोर्स कता जाँदैछ? राजनीतिक कोर्स अर्को बाटोतिर जाँदैछ। एक त ओली आफै पनि माओवादीको उग्र विरोधी मान्छे हो, होइन? अब अहिले यिनीहरूको बिचमा अन्तर्विरोध पनि शत्रुतापूर्ण रूपमा बढिरहेकै छ। एउटा चर्को रूपमा सार्वजनिक रूपमा हतासिएर जसरी अभिव्यक्ति दिइरहेछन्, यिनीहरूलाई दबाब सिर्जना गर्ने एउटा कुरा। दोस्रो कुरा, यो रविहरूलाई जो चाहिँ नि प्रतिशोध प्रतिशोध भनिरहेछन् नि यिनी, यिनले के वातावरण बनाएका भनेदेखि अब आफ्नो फाइल पनि खुल्छ, यिनी डराएछन्। आफ्नो फाइल खोलेपछि के भन्ने त भन्दा प्रतिशोध देख्यौ भन्नलाई अहिलेदेखि यिनले एउटा राजनीतिक वातावरण बनाइरहेछन् जस्तो लाग्छ मलाई। होइन, सजिलो र असिलो त के असिलो भयो र? अब प्रचण्डसँग बाँकी नै के छ र? हिजो असिलो थियो होइन, पार्टी थियो, सेना थियो, तागत थियो, सबै कुरा थियो। आज केही पनि छैन, सबै दुश्मनी गर्छन् होइन, विरोधी मात्रै छन्। अलिअलि त्यहाँ बाँकी रहेका हटाउटु भन्दा केही छैन। पार्टीभित्र पनि चाहिँ यसलाई हटाउनुपर्छ भन्ने अभियान जबरजस्ती चलिरहेछ। गिरिजाप्रसाद कोइरालालाई आएर अमेरिकी मन्त्रीले दबाब दिएको कि यो आतङ्ककारी हो, नेपालको डेमोक्रेसीलाई चाहिँ यो सबभन्दा घातक छ, राजासँग सेना छ, राजाको सेना प्रयोग गरेर माओवादीलाई सिद्ध्याएर अनि प्रजातन्त्र चाहिँ स्थापित गर्नुपर्छ नेपालमा भन्न दबाब दिन आएको, गिरिजाले नमानेका कारणले त्यो बाटोमा देश नगएको। जोडिँदैन भीमराव त के जोडिन्थ्यो, पहिलेदेखि पनि जोडिएका होइनन्। जहाँसम्म मलाई त के लाग्छ भन्नु होला भने ठुलै अचकाली नै भयो भने भिन्दै कुरा, नभए त्यो ओलीको सहमति बेगर त्यो विद्या राजनीतिमा आउँदै आउँदैन। मैले जति बुझ्छु विद्या ओलीको सम्बन्ध होइन, र ओलीलाई क्रस गर्नलाई या फेरि चाहिँ आएर चाहिँ ओलीसँग असहमति हुने भयो भने त्यसको सभापति हुन त चुनावै लड्नु पर्यो नि, अनि विद्या आएर फेरि चुनाव लडेर चाहिँ कम्पिटिसनमा आउँछिन्, अनि ओलीले चाहिँ त्यहाँबाट हराइदियो भने के हुन्छ? त्यसो भएको हुनाले यो बाटोमा आउने ओलीको सहमति बेगर ओलीले यो वातावरण पनि अर्को बनाइरहेको हो कि जस्तो पनि लाग्छ। आफूमाथि चारतिरबाट चाहिँ दबाब बनिरहेको यस्तो अवस्थामा थेग्न नसक्ने अवस्थामा के गर्ने त भन्दा विद्यालाई लिएर आएर आफ्नो तागतलाई विद्या मार्फत प्रयोग गर्ने।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो लिपुलेकको जो हाम्रो नेपालको भूमि थियो चुच्चे नक्साको, त्यो भूमिमा नेपाललाई कुनै सरोकार नै नदिएर भारत चीन मिलेर जो कब्जा गर्ने शैलीमा सम्झौता गरे नि, त्यसमा चौतर्फी विरोध भएको छ। यो विरोध गर्नुपर्ने विषय चाहिँ हो कि होइन सर?
विरोध गर्नुपर्ने, बेसरी विरोध गर्नुपर्ने विषय हो यो। नेपालको भूमिमा योभन्दा पहिल्यै हो, केही वर्ष अगाडि नै चीन र नेपाल, चीन र भारत मिलेर मानसरोवरको लागि चाहिँ नि त्यो बाटो भारतलाई उपयोग गर्न दिने भन्ने ढङ्गले चिनियाहरूले र भारतीयहरूले केही वर्ष अगाडि नै यो सम्झौता गरिसकेका थिए। अब त्यसको विरोधमा सायद त्यो बेलासम्ममा नेपालमा चुचे नक्सा निस्किएको पनि थिएन। अनि त्यो घटनालाई लिएर नेपालमा निकै ठुलै प्रतिक्रिया भयो। अब सरकारी पक्षले चिनिया पक्षलाई राम्रो जानकारी नगराएको भन्ने चाहिँ त्यो बेलामा सुनिन्थ्यो र चिनिया पक्षहरू पनि 50-60 वर्षदेखि लगातार त्यो क्षेत्रमा भारतीय सेनाले कब्जा गरेको छ र नेपालको अहिलेसम्म कुनै प्रोटेस्ट छैन। त्यसो भएको हुनाले आफ्नो मुलुकको रक्षा गर्ने काम आफूले गर्नु पर्यो नि त भन्ने ढङ्गले प्रस्तुत भए भन्ने कुरा त्यो बेलामा गाईगुई सुनिन्थ्यो। वास्तवमा नेपाली पक्ष हाम्रो कालापानी लिम्पुवा धुरुवाबारे यहाँ सामान्य कुरा गरे जस्तो गर्ने, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई नलैजाने र यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण नगर्ने कामले गर्दाफेरिमा क्रमशः यो पेचिलो बन्दै गयो र त्यस बेलामा मोदी सरकार आयो फेरि र उसले पहिले काङ्ग्रेस सरकार हुँदैदेखि त्यो क्षेत्र कब्जामा थियो। तपाईँलाई स्मरण गरौँ, नेपालमा 7 सालपछि नेपालका उत्तरी चेकपोस्टहरूमा 15-16 ठाउँमा भारतीय सुरक्षा चौकीहरू थिए। 25 सालमा जब भारतले सुस्ता कब्जा गर्न आयो, त्यसपछि यहाँको विद्यार्थी आन्दोलन अखिलले ठुलो सङ्घर्ष गर्यो र नेपालमा त्यो सुस्ता विरोधी सङ्घर्षको रूपमा प्रख्यात छ। त्यही विरोधको क्रममा सुस्ता चाहिँ उसैले राखी छोड्यो। अब राजा र चाहिँ उसको बिचमा के सम्झौता भयो कुनै, त्यसपछि यतातिर अन्त सबै ठाउँका चेकपोस्ट चाहिँ खाली गर्यो। खाली गरेर ती भारतीय फौजहरू फिर्ता भए। तर कालापानीमा भएको चाहिँ भारतीय चेकपोस्ट त्यही बेलादेखि फिर्ता भएन र लगातार नेपालका देशभक्तहरूले कालापानीबाट चाहिँ भारतीय सेना फिर्ता गर भनेर कैयौँ आन्दोलनहरू भए, जुलुसहरू भए, कतिपय बेलामा मार्च पासहरू भए, अनेक किसिमका काम भए। तर जो सरकारमा रहन्छ त्यो सरकारमा रहनेले यसलाई चाहिँ बेवास्ता गरेर बस्यो साँच्चै भन्दा। पछि जब मोदी सरकार आइसकेपछि उसले त्यो भूभाग नक्सामै भारतीय नक्सामा राखिसकेपछि नेपालमा त्यस सम्बन्धमा बल्ल अलि जनस्तरमा त्यसले बढ्ता चासो लियो र ओली सरकार त्यो भूमि नेपालको हो भन्न बाध्य भएर एउटा चुचे नक्सा भन्ने सार्वजनिक भएको छ। अब त्यही भूभागभित्रको कुरा हो यो। पटक पटक यो कुरा दोहोरिएको छ र चीनसँग अस्ति पनि म सुन्दै थिएँ, हामी डिप्लोमेटिक नोट पठाउँछौँ भन्ने भन्दा बाहेक सशक्त रूपमा त्यो भूभाग नेपालको हो र त्यो भूभागमा चाहिँ चीनले भारतसँग सम्झौता गर्न मिल्दैन भनेर आफ्नो असहमति सशक्त रूपमा जाहेर गरेको पनि पाइएको छैन। त्यस कारणले यो घटना साह्रै नेपालको सार्वभौम सत्ता अखण्डताको विरुद्धमा जे काम भइरहेछ त्यसप्रति अब नेपालीहरूले त गम्भीर चासो व्यक्त गरिरहेछन्, तर सत्तालाई पनि अब यस सम्बन्धमा बोल्न र काम गर्न बाध्य गराउन सडकमा अब के देशभक्तहरू नउत्रिकन नहुने स्थिति सिर्जना भइरहेछ।
सत्ता पक्षलाई किन देशको माया छैन हामीले बाध्य गराउनु पर्नलाई?
होइन, उसको काम के भन्नु होला भने माया भए त यसरी बस्दै बस्दैन नि। उनीहरू त के भने उनलाई देश किन चाहिएको भने आफ्नो सत्ता जोगाउन, शक्तिमा पुग्न, लुट्न, खान देश चाहिएको उनलाई।
अन्यथा यत्रो घटना भइरहेछ, सरकारले यसलाई म अन्तर्राष्ट्रियकरण गर्छु पनि भन्दैन, भारतीय मोदी यस सम्बन्धमा वार्ता गर्न पनि तयार छैन। यसभन्दाको अगाडिको प्रधानमन्त्री पुष्पकमल दाहाल भारत गएर यो मामला उठायो भने वार्ताको माहौल बिग्रिन्छ भनेर हिँड्छ। अब यस्ता यस्ता मान्छे चाहिँ देशको प्रधानमन्त्री भएर सरकारको प्रमुख भएर बसेको बेलामा राष्ट्रको अखण्डता, देशको अखण्डता खण्डित हुने खतरा चाहिँ बढ्दो रहेछ। उनलाई के चाहिएको छ त भन्दा अब चीन र भारत दुईटा मिलेर गरेका काम छ, त्यसको विरुद्धमा बोल्ने आँट कहाँ छ यिनीहरूसँग र? आँट नभएको। अब तपाईँ सुनिरहनुहुन्छ नि दिनदिनै सरकार गिर्छ, सरकार गिर्छ भनेको छ। उता मोदी बेखुसी भएर सरकार गिर्छ भने फेरि चीन पनि बेखुसी भयो भने के बस्ला? यसरी यो दब्बु मानसिकताबाट चाहिँ सरकार बसिरहेछ र जसले गर्दा नेपालको राष्ट्रिय अखण्डता धरापमा परेको छ।
अब यो लिपुलेकको त्यो चुचे नक्सा अन्तर्गतको एउटा भूमिमा त्यो समस्या जिउका त्युँ रहेको बेला अब इपिजीको कुरा प्रतिवेदन भारतसँग खुलेर गरेर सार्वजनिक गर्नुपर्छ भनेर जो माग उठिरहेको छ, यदि प्रधानमन्त्री भारत भ्रमणमा गइहाले भने यो इपिजीको विषयमा बोल्न सक्ने त्यो वातावरण, त्यो उद्देश्य, त्यो मानसिकता त्यो देख्नुहुन्छ केपी शर्मा ओलीभित्र?
अहिले एउटा यो केपी ओलीको सरकारलाई एउटा जटिलता चाहिँ छ, विशेष गरी यही लिपुलेक कालापानी क्षेत्रको नक्सा सम्बन्धमा भएको निर्णयले यो मोदी र ओलीको बिचको सम्बन्ध चिसो छ र यो सुधार हुने सम्भावना पनि म एकदम कम देख्छु। किन भन्नुहोला भने मोदीले विगत 50-60 वर्षदेखिको विषयलाई जब काङ्ग्रेस आएको सरकारले सेना राखे पनि त्यसलाई विवादास्पद भूमि भनेर हाम्रो सीमाको बहसमा सुस्ता र चाहिँ कालापानी क्षेत्रलाई विवादास्पद क्षेत्र भनेर नटुङ्गिएको विषयलाई एकाएक नेपालसँग कुनै संवादै नगरी मोदीले चाहिँ आफ्नो नक्साभित्र, भारतको नक्साभित्र राख्यो। है मैले भने त्यो दबाब नेपालमा पनि धेरै बढिसकेपछि ओली सरकार पनि यो नेपालको नक्सा चाहिँ लाई संवैधानिक रूपले चाहिँ घोषणा गर्न बाध्य भयो, नेपालभित्र राख्न बाध्य भयो। यो दुईटा घटना असाध्यै पेचिलो घटना हो। अब यो घटनाले नेपाल र भारत बीचको सम्बन्ध अहिले मात्रै होइन, जबसम्म त्यो भूभागको चाहिँ विवाद सल्टिँदैन त्यो सम्बन्ध बेलासम्म त चिसो भइरहने नै भयो नि, होइन? अहिलेसम्म चीनको कतिपय जसो भनौँ न अरुणाचललाई चाहिँ चीनले आफ्नो भागमा राखेको छ, भारतले शासन गरिरहेछ। हरेक देशमा यस्ता सीमा विवाद छन्, लामो समयसम्म चलिरहेका छन् र कहिले युद्धै पनि भएको छ। अब हाम्रो पनि त्यो स्तरमा जाँदैछ। जब जब नेपालीहरू अलि जागरुक हुन्छन्, नेपालमा देशभक्तहरूको दह्रो सरकार बन्छ, त्यो बेलामा कालापानी क्षेत्रमा तनाव बढ्ने कुरा त निश्चितै छ नि, निश्चितै छ। त्यस भएको हुनाले यो गम्भीर विषय बनेको छ र जसको कारणले मोदी ओली सम्बन्धमा ठुलो खाडल छ। न त अब ओलीले त्यहाँ गएर लम्पसार परेर पनि चुचे नक्सा मेट्न सक्छ, सक्ने ठाउँमा ओली पनि छैनन् अब, न त मोदी त्यो मेट्ने ठाउँमा जान्छन्। यसो भएको हुनाले यो एउटा गम्भीर र पेचिलो मामला छ। र जहाँसम्म मलाई लाग्छ त्यो केपी ओलीको सरकार यति बदनाम भएको छ, जनमत यसरी यिनको विपक्षमा गइरहेछ, यति ठुलो आलोचना भएको छ, भ्रष्टाचार र अनियमितताका अनेकन केसहरू छन्, त यस्तो बेलामा पनि केपी एमाले र केपी ओलीको सरकार बसिरहनुको पछाडिको एउटा कारण केपी ओलीले गरे यो दुई तिनवटा कामले पनि हो। उनले चाहिँ मैले चुचे नक्सा लिएर आएँ होइन, बिआरआई गरेँ, हिजो पनि चाहिँ मैले के चीनसँग व्यापार पारवाहन सन्धि गरेँ, नागरिकता विधेयकमा भइरहेको राष्ट्रघातको विरुद्धमा अड्डी लिएँ जस्ता केही कुराहरू ओलीले भनिरहेका छन् र त्यो कुराले अलिकति यिनलाई अड्याएको पनि छ। यदि भारत गएर यो विषयमा कुरा गर्न नसक्ने हो भने र गरेनन् र माहौल बिग्रिन्छ भन्ने ढङ्गले यिनी प्रस्तुत भयो भने यिनको राजनीतिक त सिद्धिहाल्छ।
जस्तो बिआरआईको कुरा सरले उठाउनुभयो, यो बिआरआईलाई लिएर हाम्रा परराष्ट्र मन्त्री आर्जु राणा देउबाको चाहिँ अपमान गरियो भनेर सञ्चार माध्यमहरूमा त्यो भावको प्रतिक्रियाहरू देखिन्छ। के यो चोटि भारतले हाम्रा परराष्ट्र मन्त्रीको अपमान नै गरेको हो?
खोइ अब समाचारहरू हेर्दाफेरिमा आर्जु भारतको निम्तामा गएको होइन, होइन, युरोपतिर गएर त्यहाँ कुन चाहिँ युनिभर्सिटीको एउटा कार्यक्रममा प्रमुख अतिथि बनाएर त्यहाँ बोलाएका र अरू पार्टीका यहाँका मान्छे पनि गएका थिए अरे, प्रदीप गेवाली को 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 को। त्यसो भएको हुनाले पहिलो कुरा त त्यहाँ परराष्ट्र मन्त्री स्तरको औपचारिक भिजिट हो भनेको छैन यसलाई। अब अनौपचारिक कोही मान्छे औषधि गर्न केही कार्यक्रममा गयो भन्दा भारतीयहरूले राजकीय सम्मान दिने कुरा त भएन। तर यहाँ चाहिँ यस्तो चर्चा बेसरी चल्या छ, त्यो चाहिँ सुनिन्छ र उनकै पनि त्यो कमजोरी हो भन्ने ठान्छु म। कि चाहिँ सार्वजनिक रूपमा भन्नु पर्थ्यो, मेरो अहिलेको भारतको भ्रमण होइन, केही निजी कार्यक्रमको लागि म आएको थिएँ भन्नुपर्ने आर्जुले पनि भने सुन्दिनँ र यहाँका मिडियाहरूमा पनि यसले अपमान गरेर ओलीलाई चाहिँ नि ओलीको सरकारलाई रिकग्नाइज गरेन मोदीले भन्ने जस्तो कुरा आइरहेछ
त्यो बिआरआईमा जो उनको प्रतिक्रिया आयो, जो उनले टाल्न सकेनन् सम्झौता सहमति, त्यसको दण्ड पाएको भन्ने सम्मको अभिव्यक्तिहरू सुन्निए
होला। अब बिआरआईसँग अमेरिका भारत दुइटै असहमत छन् होइन, त्यो त देखिएकै कुरा हो नि। विश्वभर चीनका त्यो बिआरआई योजना सम्बन्धमा 100 कति 40-50 देशहरूले मन्जुर गरिसकेका छन्, तर चीन र भारत दुइटैले चाहिँ विरोध गरेका छन्, अमेरिका र भारतले।
अमेरिका र भारत।
अब चाहिँ ऊ दुइटैले विरोध गरेको कुरा नेपालले गरिसकेपछि अब भारत यिनीहरूसँग सन्तुष्ट हुने भन्ने त प्रश्नै भएन। त्यसो भएको हुनाले ऊ असहमति छ, आफ्नो असहमति काम गरेकोमा ऊ असन्तुष्ट छ भन्ने कुरा त स्पष्टै तपाईँ हामी जसले पनि देखिहालिन्छ नि,
त्यो अनुमानै लगाउनु पर्छ भन्ने छैन।
छैन। अब यो चाहिँ अमेरिकाको जहाँसम्म प्रश्न हो, अहिलेको मैले त पहिले पनि पटक पटक भनेको छु, अहिलेको सरकारको गठनको पछाडि प्रो अमेरिकन फोर्स लागेको छ। त्यसकारण अमेरिकनहरू चाहिँ आफ्नो असन्तुष्टि केही केही जाहेर गर्दै दबाब, त्यसलाई कार्यान्वयन गर्ने कुरामा दबाब सिर्जना गर्दै सरकारको समर्थनमै रहने जस्तो देखिन्छ। अब इन्डिया त सुरुदेखि नै ओली सरकारको पक्षमा छैन, त्यो देखिएकै कुरा हो र बिआरआई पछि झन् नहुने कुरा स्वतः सिद्ध भइगयो। अब अमेरिकनहरू चाहिँ त्यसरी असन्तुष्ट भएका छैनन् भन्ने कुरा चाहिँ केले देखिन्छ भने हिजो अस्ति 2 दिन अगाडि मात्रै अमेरिकन सिनेटमा फेरि चाहिँ यो एमसिसीलाई कार्यान्वयन गर्न कति करोड डलर चाहिँ 6 करोड कि 7 करोड डलर चाहिँ फेरि थप्ने निर्णय भयो। अब असन्तुष्ट भयो भए त्यो पैसा थप्दैन थियो नि त उसले। त्यसो भएको हुनाले अमेरिका चाहिँ बिआरआईलाई
अमेरिकालाई बजेट
दबाब सिर्जना गर्दै अगाडि बढ्न नदिने, तर त्यस बापत यो सरकारलाई गरिरहेको समर्थन यताउता नगर्ने जस्तो देखिन्छ। अब इन्डिया त सकेसम्म सुरुदेखि पनि पक्षमा छैन, बिआरआई पछि झनै असन्तुष्ट भएकै छ। त्यसो भएको हुनाले अब यो यसले अलि अप्ठ्यारो ठाउँमा यो सरकारलाई भारतको तर्फबाट त लैजाने कुरा स्वतः छ।
जस्तो अमेरिकाले पनि आफ्ना बजेट कार्यक्रमहरू नेपालमा बढाउँदै जानुपर्ने एउटा बाध्यता चाहिँ नेपालमा उसले भने जस्तो एमसिसी, आइपिएस र यो एसपिपी जो सहमति सम्झौता गर्न चाहन्छ नेपाल सरकारसँग, तर त्यो अनुसारको नेपालका नेताहरूले उसले भनेको स्वीकार्न सक्ने अवस्थामा चाहिँ छैनन्। त्यसकारणले यी भ्रष्टाचारका मुद्दाहरू एकपछि अर्को नमान्नेहरूलाई चाहिँ यो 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 तरिकाले ब्ल्याकमेल गर्दैछ भनेर यो अभिव्यक्तिहरू आजभोलि सुनिन्छन् होइन। त्यो अभिव्यक्तिहरूमा चाहिँ कति सत्यता देख्नुहुन्छ तपाईँ?
अमेरिकाले नेपालमा जुन सहयोगहरू बढाउने कुरा गरिरहेछ त्यो बाध्यताको कुरा होइन कि उसको इन्ट्रेस्टको कुरा हो। पहिला हामीले के बुझ्न जरुरी छ भने अमेरिका आइपिएसको योजना बनाएर जसरी यो हिन्द प्रशान्त क्षेत्रमा आइरहेको छ, आइपिएस कार्यान्वयन गर्ने हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ। हामीले अलि राम्रोसँग बुझ्नुपर्ने कुरा त्यो र त्यसको लागि चाहिँ नि उसले सबभन्दा पहिला नेपालभित्र आफ्नो प्रत्यक्ष उपस्थिति खोजेको छ।
ककपिट भनेको पनि सुनिएको थिएँ एकचोटि,
अब खोजेको मात्रै होइन, ऊ एमसिसी मार्फत चाहिँ ऊ आइ पनि सक्यो। त्यो प्रत्यक्ष उपस्थितिको लागि के गर्ने त भन्दा नेपाललाई को पूर्वाधार विकासमा, भौतिक विकासमा योगदान पुर्याउने, त्यस मार्फत आउने हैन। 50 करोड अमेरिकी डलर चाहिँ अनुदान हैन, अहिले फेरि 5-7 करोड थप 1 खरब पुर्याइसक्यो। अनि आउने र यहाँ आएपछि के गर्नु पर्यो त त्यसको लागि नेपाललाई हेडक्वार्टर बनाउन भने यो यहाँको व्यवस्थापन, सत्ताको व्यवस्थापन सबभन्दा पहिला त आफ्नो नियन्त्रणमा लिनु पर्यो नि त। जुन यहाँ मूलत नेपालको व्यवस्थापन भारतीय नियन्त्रणमा रहिरहेको व्यवस्थापनलाई आफ्नो व्यवस्थापनमा लिनु पर्यो यी सबै कार्यान्वयन गर्नलाई। र यही मौका हेरेर ओली र मोदीको बिचको सम्बन्धमा भइरहेको कटुता र ओलीलाई आफ्नो राजनीतिक भविष्यको रक्षा गर्ने अर्को कुनै सुपर पावर नभए बाँच्न नसक्ने स्थिति भइरहेको बेलामा उसले चाहिँ अमेरिकीहरूसँग, प्रो अमेरिकन शक्तिहरूसँग आत्मसमर्पण गर्न पुग्यो। र काङ्ग्रेसभित्र त अहिले क्रमशः प्रो इन्डियन काङ्ग्रेस अहिले प्रो अमेरिकन भइसकेको छ। यता काङ्ग्रेस प्रो अमेरिकन बलियो शक्ति भइरहेको बेलामा अर्को एउटा लेफ्ट भन्ने चाहिएको थियो, त्यो चाहिँ धकलिएर ओली आइहाले। त्यसो भएपछि दुईटा सुपर शक्ति नै देशभित्रका ठुला पार्टी मौका मिलाएर चाहिँ यो सरकार बनाएर, प्रचण्ड हुर्याएर यो सरकार बनाएर चाहिँ यहाँको व्यवस्थापन अहिले अमेरिकन नियन्त्रणभित्र गइसक्यो। त्यसकारण यसलाई बलियो बनाउन र आफ्नो उपस्थितिलाई अझ मजबुत गराउन अमेरिकीहरू बाध्यता होइन, अमेरिकीहरूको चाहना नै त्यो छ कि उनीहरू अरू बढ्ता आफ्नो उपस्थिति बढी गराउने र सहयोगहरू अरू थप्दै त्यो उपस्थितिलाई मजबुत गराउने र यहाँ चाहिँ अब हात लागेको चाहिँ आफ्नो म्यानेजमेन्टमा आएको सत्तालाई बलियो बनाउने, अब त्यसको लागि लागेको छ अहिले अमेरिका यहाँ। र उसलाई के लाग्छ भनेदेखि भारतीय म्यानेजमेन्टबाट आफ्नो हातमा लिइसकेपछि त्यो म्यानेजमेन्टलाई चिनियाहरूले लिनै सक्दैनन् भन्ने कुरा अमेरिकीहरूले यो कुरा बुझेका छन्।
त्यसो भएको हुनाले उनीहरू बाध्यतापूर्वक होइन, एकदम योजनापूर्वक आएका छन् नेपालमा।
षड्यन्त्र।
होइन, योजना बनाएरै आएका छन्, खुलै छ उसको, के षड्यन्त्र पनि केही भएन। उनीहरूले आफ्नो आइपिएस योजना वेबसाइटमै राखेका छन्, होइन? तपाईँ हामी सबैले अध्ययन गर्न सक्छौँ। हाम्रो योजना यो हो। अब 21औँ शताब्दीमा चाहिँ यो चीन, रुस र उत्तर कोरिया चाहिँ यो उनको हिसाबको लोकतन्त्रको लागि बाधक, प्रगतिका लागि बाधक हुन्। यिनलाई रोक्नलाई चाहिँ इन्डो पेसिफिक योजनाको जरुरी छ भनेर खुलेरै आएछन् नि।
त्यसो भने केपी शर्मा ओलीले चीनसँग बिआरआई गरे भन्ने समाचार छ, त्यो कति हदसम्मको हो भन्ने कुरा स्पष्ट अझै त छैन। पाकिस्तानी एम्बेसडर राजदूतसँग पनि यहाँ भेटघाट भयो, त्यो भारतसँग अलि रुष्ट हुने समाचार त हो। त्यो पक्षमा चाहिँ तपाईँको जो अभिव्यक्ति थियो होइन, त्यसलाई अलि जोड गर्छ, यसले जोड दिन्छ
होइन, भारत अहिले मोदी चाहिँ के भइसकेको छ भन्नु होला भने अहिले यो सार्क कन्ट्रिजहरूमा करिब मोदी एक्लिसकेका छ र प्रो वेस्टर्न शक्तिहरू बलियो भइसकेका छन्। जस्तो भनौँ न, पाकिस्तान त्यसै भारतको विरोधमा छँदै थियो। अहिले चाहिँ श्रीलङ्कामा जुन चुनाव हो यो मोदी विरोधी चुनाव हो, होइन? त्यहाँको जेबिपीले चुनाव जित्यो, त्यो वाम पक्ष चुनावले जित्यो। अब बङ्गलादेशमा कुनै गरे भनौँ न, हसिनालाई उडाएर उनीहरूले पालिराखेका मान्छे ल्याएर बनाएका छन्। अब मालदिप्स त्यत्तिकै छँदैछ। अहिले आएर बाँकी रहेको नेपाल पनि ओली देउबा चाहिँ गभर्मेन्ट बनिसकेपछि भारतको मोदीको विरुद्धमा एउटा घेराबन्दी भइसक्यो।
भारत।
त्यसकारण अब ओलीहरू पनि यो घेरालाई बलियो बनाएर भारतलाई अरू दबाब दिन सिर्जना गर्न चाहन्छ मोदीलाई, त्यो त प्रश्नै छ नि। अब पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, मालदिप्ससँग मिलेर भारतीय दबाबलाई चाहिँ अब चाहिँ हामी ठेल्नुपर्छ भन्ने कुरा त यिनीहरू पनि जान्छन् नि। त्यही परिणामअनुसार भेट गरे न हुन्।
एक त सरकारसँगै भारतको चित्त बुझाइ छैन, त्यही माथि ओली सबैलाई भारतलाई एक्ल्याउँदै त्यो भारतले कतिसम्म सहला, कुन हदसम्म सहला भन्ने हुन्छ नि।
होइन, अब दुईटा पक्ष छ। सानो मोदी आफै पनि त इन्डियामा आफै पनि त कमजोर भएको छ। ऊ बलियो भएको भए उसको यति बेरसम्म यो सरकार बन्ने टिक्ने नै हुँदै हुँदैन थियो। ऊ आफ्नै सरकार पनि त अल्पमतमा छ।
मिलिजुली सरकार
कुनै पनि दिन मोदीको सरकार जान सक्छ, होइन? एउटा चाहिँ घटकले चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै गइगयो त्यो सरकार। अब त्यस्तो सरकार भएको बेलामा ठुलो दबाब दिन सक्ने अवस्थामा मोदी पनि छैन। त्यसो भएको हुनाले चाहिँ अहिले नेपालको लागि चाहिँ मेरो आफ्नो दृष्टिकोणमा नेपालको लागि अलिकति दह्रो रूपमा स्टेप लिने हो भने भारतीयहरूको चाहिँ जो हस्तक्षेप छ त्यसबाट चाहिँ अलि राहत लिन सकिने सम्भावना चाहिँ अलि खुल्या छ अहिले।
जस्तो अब भ्रष्टाचारीहरूलाई चाहिँ अब तपाईँले 1-1.5 महिना अगाडि नै जो भनेको अभिव्यक्ति थियो त्यो हाम्रो सञ्चार माध्यममा रेकर्डेड पनि छ अहिले पनि। त्यो अभिव्यक्ति अहिले नेकपा एमालेका नेता कार्यकर्ताहरूले जोडतोडले उठाउन थालेको छन्। रवि पछि प्रचण्डको पालो। यो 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 यसलाई कस्तो रूपमा लिने?
होइन, मैले यो कुरा अब कोर्स अलिकति राजनीतिक कोर्स अर्को बाटोतिर जाँदैछ है भनेर झन्डै झन्डै 1.5-2 वर्ष अगाडिदेखि नैदेखि भन्दै आएको विषय हो, खास गरी माओवादी सम्बन्धमा। अहिले पछिल्लो घटना तपाईँ हेर्नुभयो भने दुई तिनवटा अलि डरलाग्दै निर्णयहरू भइसकेका छन्। हाम्रो मिडियाहरूले धेरै बढाइ चढाइ त गरेका छैनन्, तर चाहिँ बहुत गम्भीर घटनाहरू बनेका छन्। जस्तो भन्नुहोस्, सर्वोच्च अदालतले जनयुद्ध शब्द सरकारी भाषामा प्रयोग गर्न पाइँदैन भनेर प्रतिबन्ध लगायो। के हो त्यो सार भन्नुहोस् त?
भनेको मतलब त जनयुद्धलाई अवैध घोषणा गरे त हो, घुमाएर होइन, डाइरेक्ट यताबाट नगरेर पनि अदालतले लेख्न पाइँदैन भनेर चाहिँ प्रतिबन्ध लगाएको छ। अनि त्यही बिचमा तपाईँ त्यो टिआरसी विधेयक पास त गरे, कानुन त बनाए, तर आयोग बनाउन ठिक्क परेको बेलामा हस्तक्षेप कहीँबाट भएर आयोग सायोग रोकियो। त्यसको भोलिपल्ट पर्सिपल्ट के भयो भने त्यो आम माफीको लागि, राजनीतिक आम माफीको लागि भनेर बनाएको कानुनको विधेयक मन्त्रीले फिर्ता लियो। यी घटनाले के देखिरहन्छ भन्नुहोस् त? यी घटनाले कोर्स कता जाँदैछ? राजनीतिक कोर्स अर्को बाटोतिर जाँदैछ। एक त ओली आफै पनि माओवादीको उग्र विरोधी मान्छे हो, होइन? अब अहिले यिनीहरूको बिचमा अन्तर्विरोध पनि शत्रुतापूर्ण रूपमा बढिरहेकै छ। एकले अर्कालाई सिद्ध्याउन नसके त्यो पार्लियामेन्टमा यो दुवै शक्ति एक ठाउँ बस्ने ठाउँमा पनि छैनन्। अब यसो भएको हुनाले अब उनी गएर म टी स्टेट खोल्छु भन्छन्, होइन? आफू सरकार 84 पछि खोल्छु भन्छन्, उनी 84 पछि खोल्नुभन्दा अगाडि नै प्रचण्डका खोल्न यहाँ तयारी भएर बसिरहेकै छन्। त्यस कारणले अलिकति तिक्ततापूर्ण भनौँ न, अलिकति अन्तर्विरोध शत्रुतापूर्ण बन्ने र त्यसले देशको राजनीतिक कोर्समा अस्वाभाविक परिणतिहरू आउने सम्भावनाहरू अलिअलि देखिँदैछन्।
अब यो सरकार चाहिँ पश्चिमाले बनाइदिएको,
अब यो रवि प्रकरण पनि तपाईँलाई जोडौँ। रवि प्रकरण पनि करिब करिब यो कम्बिनेसन पछि तयार भएको हो। यो पहिला चाहिँ त देख्नु भएन, नागरिकता किर्ते गर्दा त जेल नहालिकन चुनाव लडाएर जिताएर लिएर आएका थियो।
पहिला थिएन,
हिजो चाहिँ नि के अरे त्यो पासपोर्ट किर्ते पासपोर्ट बनाएर बस्या त मुद्दा नचलाएर बसेका नि। अब यो चाहिएन कि जुन शक्तिले यो रविहरूलाई उचाले त्यही शक्तिले यिनलाई अब फ्याँकिदिन लाग्यो, किनभने यताको काङ्ग्रेस एमाले मिलाइसकेपछि सिँगै शक्ति आफ्नो हातमा लिन पाएपछि रवि किन चाहियो अब? त्यस कारण यो मिल्किने हो अब कि
रवि आफूलाई म प्रयोग भएँ भन्ने अहिले पछुतो होला कि नहोला त?
के प्रयोग नै मान्छे नै राजनीतिक बेस भएको होइन।
त्यस
कसैले चटक, मैले त उनलाई नामै चटकिराखेको थिएँ, चटक देखाउने पात्र अगाडि ल्यायो, चटक किलै चटकको जागिर खोकिदिएपछि सकिगयो नि उनको, के धेरै छ र।
माओवादीका नेताहरूलाई विशेष गरेर अध्यक्ष प्रचण्डलाई नै कारबाही गर्दाखेरि जसरी रासोपा तासको घर जस्तो ढल्यो, माओवादी त त्यसरी ढल्छ जस्तो त लाग्दैन त हामीलाई पनि,
होइन, ढली त हाल्दैन, तर एउटा दुईवटा कुरा के भयो भन्नु होला भने अब जस्तो भन्नुहोस् न, प्रचण्डजीहरूले अहिले सार्वजनिक रूपमा दुई तिनवटा कुरा भनेका छन् होइन। एउटा कुरा मैले चाहिँ यो भ्रष्टाचार विरोधी अभियान जो चलाएको थिएँ त्यसैलाई चाहिँ तुहाउनलाई यो भ्रष्टहरू मिलेर मेरो सरकार ढाले, उनको मुख्य जोड त त्यही नै छ। त्यो काम गरेको हुनाले म पपुलर हुँदै गएको छु र स्थानीय चुनावमा यो परिणाम पनि ल्याएँ भनेर जे भनेका छन् नि अरू भनेर उनले ढाले।
देखियो पनि।
अब ओलीको अगाडि पनि के आयो त? अनि मैले चाहिँ फाइल खोलेको कारणले पपुलर भयो प्रचण्ड भने त ओली पनि त प्रचण्ड हुन त्यही फाइल खोल्न पऱ्यो नि त, फेरि परेन, उसले त खोल्ला फेरि, त्यो पपुलर हुन त ओली पनि चाहला नि त फेरि। अब प्रचण्ड फाइल खोलेर पपुलर भएको हुनाले हो भने अनि ओली पनि त फाइल खोलेर पपुलर होला होइन। हिजो चाहिँ गिरिबन्धु र चाहिँ शेरबहादुरको बुढी आर्जुलाई कारवाही गर्न भुटानीवालामा चाहिँ मैले थालिसकेका थिएँ भन्यो भने ती चाहिँ गिरिबन्धु र चाहिँ आर्जुवालाको हातमा शासन आउँदा अरू क्यान्टोनमेन्टहरू पनि त थालिएला नि त।
भुटानी
त्यसो भएको हुनाले यो एक अब प्रचण्डजीको अहिलेको रवि सबिको सबै मामला हेर्दा चाहिँ म त्यो बुझ्छु, एउटा चर्को रूपमा सार्वजनिक रूपमा हतासिएर जसरी अभिव्यक्ति दिइरहेछन् यिनीहरूलाई दबाब सिर्जना गर्ने एउटा कुरा। दोस्रो कुरा यो रविहरूलाई जो चाहिँ नि प्रतिशोध प्रतिशोध भनिरहेछन् नि यिनी, यिनले के वातावरण बनाएका भनेदेखि अब आफ्नो फाइल पनि खुल्छ, यिनी डराएछन्। आफ्नो फाइल खोलेपछि के भन्ने त भन्दा प्रतिशोध देख्यौ भन्नलाई अहिलेदेखि यिनले एउटा राजनीतिक वातावरण बनाइरहेछन् जस्तो लाग्छ मलाई। अब तेस्रो कुरा भनेको अब रविसँग चाहिँ को पार्टीसँग त्यो प्रतिपक्षीय बेन्च संसदमा पनि अलिकति बलियो बनाउन भने वातावरण बनाउनु पर्यो। त्योभन्दा पछि गएर 84सम्म पुग्दाखेरि कहाँ गएर चुनाव लड्ने, चितौनैबाट चुनाव लड्न पर्ने परिस्थितिमा पनि यो रविको पार्टीसँगको सहकार्य मिलाउन सकिने। यी चार पाँचवटा कारणले गर्दाखेरि उनी चाहिँ रविको पक्ष पोषण गरिरहेछन् नि, अहिले बाहिर बेसरीसँग गरिरहेछन्। जबकि एउटा प्राइम मिनिस्टर, प्रधानमन्त्री भएको मान्छे अदालतमा कुनै विषयमा केस गइरहेछ है, अनुसन्धान अधिकारीले कोही पनि मान्छेको अगाडि कानुनसम्मत ढङ्गले अनुसन्धान गरिरहेको छ र त्यही अनुसन्धान अधिकारीले त टुङ्गिया छैन नि त, विषय लिएर अदालतमा राखिदिया छ। अदालतको फैसला आउने कुरालाई त हरेकले मान्नुपर्ने होला नि त, उनले बनाएको संविधानले पनि त्यसै भन्छ। तर त्यो विषयलाई एउटा प्रधानमन्त्री भइसकेको मान्छे के भन्छ भने प्रतिशोध भन्छ होइन। त्यस कारणले उनले किन भनेका त भने अब फाइलहरू मैले हिजो खोल्दा पपुलर बने भनेपछि उनीहरूले पनि मेरा फाइलहरू खोल्छन्। त्यो बेला के गर्ने त भने वातावरण तयार गरिरहने कि प्रतिशोधको काम हुँदैछ, म त चोखो थिएँ भन्नलाई आफ्नो वातावरण बनाउन उनी अभियान चलाइरहेछन् अहिले।
साँच्चै प्रचण्डलाई रवि बनाउन चाहिँ ओली देउबाको यो समीकरणलाई चाहिँ कति सजिलो हुनेछ?
होइन, सजिलो र असजिलो त के असजिलो भयो र? अब प्रचण्डसँग बाँकी नै के छ र? हिजो असजिलो थियो होइन, पार्टी थियो, सेना थियो, तागत थियो, सबै कुरा थियो। आज केही पनि छैन, सबै दुश्मनी गर्छन् होइन, विरोधी मात्रै छन्। अलिअलि त्यहाँ बाँकी रहेका हटाउटु भन्दा केही छैन। पार्टीभित्र पनि चाहिँ यसलाई हटाउनुपर्छ भन्ने अभियान जबरजस्ती चलिरहेछ। त्यसैलाई ध्यान अन्त खिचाउन न उनी अहिले चाहिँ यो अभियान चलाइरहेछन्। दुइटै कोणबाट गइरहेछन् कि एउटा चाहिँ अब आफ्नै विरोधमा फाइल खोल्ने खतरा छ, त्यसलाई रोक्नको लागि पनि उनी खबरदार भन्दै चाहिँ तल वातावरण बनाउन गइरहेछन्। त्योभन्दा पनि महत्त्वपूर्ण के कुरा के हो भने त्यो जनार्दन शर्माहरूले प्रचण्डको विपक्षमा जो 10-12 बुँदे लिखत जारी गरेका छन्, अब त्यसलाई ध्यान अन्त डाइभर्ट गर्नु पनि उनी चाहिँ लागिरहेछन्। अब त्यस्तै कुरा चाहिँ यिनीहरू पनि त लागिरह होला नि। त्यस भएको हुनाले सजिलो असजिलो त के गाह्रो भयो र? अदालतले चाहिँ अदालतलाई मान्छु भनेर उनीहरूले बनाएको संविधान छँदैछ। अदालतले चाहिँ त दोषी होस् भनिदिएपछि गर्ने हो त के? अदालतको विरोधमा बोल्न पाइएन।
अब यो अमेरिकाको यिनी प्रचण्ड विरोधी पनि हुन् जस्तो लाग्दैन, किनकि एमसिसी पास गर्नेमा यिनको पनि हात थियो। यो अमेरिका पक्षधरहरूले अब युज गरेर युज एन्ड थ्रोको मोडमा गएको भनेर बुझ्दा हुन्छ। त्यसो भने
त्यो त दुनियाँमा राजनीति गर्ने शक्ति केन्द्रहरूले गर्ने कामै त्यही हो कि युज एन्ड थ्रो नै हो। जो प्रयोगमा आउँछ त्यसलाई फ्याँकिदिन्छन्, फालिदिन्छन्।
बदनाम भएपछि त्यो मान्छे काम लाग्दैन।
त्यो दुनियाँमा कैयौँ शासकहरूलाई, अमेरिकाका मुठीका शासकहरूलाई अमेरिकाले मेल्काइरहेछ। अब प्रचण्डहरूलाई त हिजो आतङ्कवादी भनेर अहिले पनि माओवादीहरूसँग प्रचण्डहरूसँग खासै अमेरिका भित्री रूपमा सन्तुष्ट छैन। आतङ्कवादी तपाईँ यही 62-63को आन्दोलनको एउटा तपाईँलाई म सम्झाउँ, हामी वाममोर्चाको तर्फबाट काम गर्थ्यौँ। गिरिजाप्रसाद कोइरालालाई आएर अमेरिकी मन्त्रीले दबाब दिएको कि यो आतङ्ककारी हो, नेपालको डेमोक्रेसीलाई चाहिँ यो सबभन्दा घातक छ, राजासँग सेना छ, राजाको सेना प्रयोग गरेर माओवादीलाई सिद्ध्याएर अनि प्रजातन्त्र चाहिँ स्थापित गर्नुपर्छ नेपालमा भन्न दबाब दिन आएको, गिरिजाले नमानेका कारणले त्यो बाटोमा देश नगएको, नत्र गिरिजाहरूलाई नै त्यो बाटोमा लान लागेको थियो। पछि इन्डिया र युरोपियन युनियनले पनि अमेरिकालाई दबाब दिएपछि बल्ल संवाद वार्ताको कुरा मानेको अमेरिका। त्यस कारण त्यो माओवादीप्रति अमेरिकाको पहिल्यैदेखिको नेगेटिभ धारणा छँदैछ।
अब उसको काम पनि छैन, संसदमा शक्ति पनि छैन। हिजो त्यही एमसिसी पास गर्ने अङ्कसम्म थियो, पास गरिहाल्यो। अब यसको के काम छ त, भोलि जितेर आउने पनि होइन, तागत खस्किएर गएको छ। अब उसलाई किन बोकिरहन्छ त नि अमेरिकाले?
अब जस्तो अमेरिकाको स्वार्थ बाध्यता भन्दा पनि उसको स्वार्थ छ, एमसिसी, आइपिएस र यो एसपिपी एस होइन, थुप्रै छन् उसका प्रोजेक्टहरू, सैन्य रणनीतिका कुराहरू पनि आउँछन्। यो अमेरिका नेपालमा आएर उसका योजनाहरू लागू गर्दै गर्दा भारत र चीन के साँच्चै हेरेर बस्ने अवस्थामा छन् त? डिफेन्सिभ मोड भन्छ नि।
होइन, चीनको अवस्था के हो भन्नु होला भने चीन नेपालका बारेमा जम्मा एउटा कुरामा गम्भीर चासो राख्छ। त्यो चासो भनेको फ्री तिब्बत मुभमेन्ट हो, जुन नेपालबाट बढ्ने खतरा उसले देख्छ। त्यसलाई रोक्ने कुरामा ऊ गम्भीर रूपमा चासो राख्छ। अरू कुरामा उसको त्यसै व्यापार व्यवसायसँग खासै चासो छैन नेपालसँग। अब भारतको बाध्यता कहाँ छ भन्नु होला भने हिजो काङ्ग्रेसको पालामा अमेरिका नेपाल प्रवेश गर्न सक्दैन थियो र उसले के भन्थ्यो भने नेपाललाई हामी भारतीय आँखाले हेर्छौँ भन्थ्यो। अब अहिले सोझै ऊ आइसक्यो र भारतलाई पनि एउटा बाध्यात्मक अवस्था के छ भन्नु होला भने चीन जुन आर्थिक र सामरिक महाशक्तिको रूपमा विकास भइरहेछ र चीनसँग उसको अन्तर्विरोधहरू पनि छन्, शत्रुतैपूर्णै छैन, सीमै समस्या छ भन्नुहोस् न। चिनिया प्रभावलाई भारतीय शक्ति आफैले रोक्न सक्ने ठाउँमा छैन। त्यसकारण चिनिया प्रभाव रोक्नलाई भारतीयहरू अमेरिकीसँग सहकार्य गर्न बाध्य छ। त्यही बाध्यतामा टेकेर त ऊ यहाँ आएको नि। त्यसो भएको हुनाले अन्ततोगत्वा नेपाल मामलामा भारतीयहरूको र अमेरिकीहरूको सन्निकटता बढ्ने सम्भावना छ। अब चीन त्यसलाई रोक्न भारतसँगको सम्बन्धलाई विकास गर्न खोजिरहेछ। परिणाम त अब एउटा हतियार के छ त्यसको लागि भने रुस भारत सम्बन्ध छ। रुस र अमेरिकाको बिचमा भइरहेको विरोध, दुश्मनी, अन्तर्विरोधलाई प्रयोग गरेर भारत चाहिँ नै चीनसँगको सम्बन्धलाई बनाएर त्यो अमेरिकी प्रभावलाई कम गर्न त चाहन्छ, तर त्यो मात्रै उसको लागि पर्याप्त हुँदैन र उसैले निम्ता गरेर नै अमेरिकालाई पठाएको न हो यहाँ। त्यसो भएको हुनाले अरू हेरेर मैले पहिलेदेखि भनिरहेको कुरा के हो भन्नु होला भने यस्तो घटनाहरूले अब नेपाल चाहिँ यी लम्पसारवादीहरूका कारणले नेपाल चाहिँ एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतरातर्फ जाँदैछ है। त्यसो भएको हुनाले हामीले नेपालीहरूले यसबारे गम्भीर बन्न सकेनौँ र अमेरिकीहरूका रणनीतिक सैन्य योजनाहरूलाई यहाँ पस्न दियौँ अथवा भारतीयहरूकालाई दियौँ अथवा चाइनिजहरूकालाई दियौँ भने हामी एउटा गम्भीर खतरामा पुग्छौँ। त्यस भएको हुनाले यो एमसिसी त्यस मानेमा हुँदैन भने होइन त, यो आइपिएसको अङ्ग भएको विकास मात्रै गर्नलाई त किन हुन्न भन्नु परेको थियो त होइन। आइपिएसको अङ्गको रूपमा नआएको भए हाम्रो चाहिँ बिजुलीको लाइन बनाइदिन्छु भन्दा हामीलाई किन विरोध गर्नु पर्ने थियो त, हामीलाई चाहिएको थियो बनाइदिन्थ्यो। अब यो रणनीतिक उद्देश्यले आएको चिजहरूमा चाहिँ नेपालले सहायता लिने कुरामा पनि गम्भीर बन्नुपर्छ र दोस्रो कुरा चाहिँ नेपालले आफ्नो असंलग्न नीतिलाई असाध्यै दृढतापूर्वक चाहिँ अठ्याउनुपर्छ। अन्यथा भएर एउटा कतैतिर ढल्किने काम भयो भने नेपाल चाहिँ एउटा गम्भीर चाहिँ रणनीतिक क्रीडास्थल बन्ने खतरा छ।
अब यो तपाईँले रणनीतिक क्रीडा स्थल भनिहाल्नुभयो, यसमा अहिले प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्षको कुराहरू आइरहेका छ। हाम्रो जस्तो मुलुकमा हामी एकदम संवेदनशील भौगोलिक अवस्थिति हाम्रो छ, हामीलाई भारततिरबाट पनि डर छ, चीनतिरबाट पनि छ, हाम्रा सात समुद्र पारीका देशहरूसँग पनि हामीलाई त्यत्तिकै डर छ। अब यस्तो डरको बेलामा यस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो अहिले युक्रेनको अवस्था हामीले देखेकै छौँ होइन, त्यो युक्रेनको अवस्था भोलि आउन सक्छ भन्ने डर हुँदाहुँदै पनि यो इस्युले, यो विषयले यति ठुलो प्रश्रय, यति ठुलो स्थान ठुला राष्ट्रिय स्तरका मिडियाहरू समेतमा पाउनुलाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
अब यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रश्न संविधान बनाउँदादेखिकै प्रश्न चाहिँ हो, हैन। नेपालमा संसदीय प्रजातन्त्र जो भन्छन् अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी, यसले काम गरी खाँदैन भन्ने सुरुदेखि नै संविधान बनाउँदादेखिकै बेलामा अरू वाम भन्नेहरूको चाहिँ दृष्टिकोणमा त्यो थियो नै। हामीहरू पनि राष्ट्रपति चाहिँ प्रणालीमै जाँदा चाहिँ ठिक ढङ्गले स्थायित्व हुनसक्छ राजनीतिक भन्ने ठाउँमा थियौँ। तर अब उनीहरूले संसदीय व्यवस्थातिरै लगे। अब अहिले त आफआफ्ना मुद्दा उठाएर हिँड्या होलान्। अब मलाई यो लाग्दैन त्यो स्तरसम्म संसदीय व्यवस्थाभन्दा माथि उठेर जुन देशमा काङ्ग्रेस संसदीय व्यवस्थाभन्दा यताउता जाँदैन, जो लार्जेस्ट पार्टी छ चाहिँ संसदमा, अब त्यसले नचाहिकन संविधान संशोधन हुँदैन। त्यस कारणले यो यसो राजनीतिक मुद्दा मात्रै हो, यो अहिले त्यो बाटोमा जान्छ जस्तो लाग्दैन मलाई।
यो मुद्दा चाहिँ प्रचण्डले नै उठाइराख्नुको बाध्यता उनलाई त्यस्तो के छ त्यो?
होइन, उनी अब मुद्दाविहीन भए नि त, मेरो मुद्दामा देश चलिरहेछ भनेर बसेका, संसदीय व्यवस्थामै यता र उता उफ्रिएर म्याजिक नम्बरले खाने बानी परेको, अब त्यो पनि सकियो, अब पार्टीको तागत पनि सकियो, अब खाने ठाउँ पनि सकियो। अब यही चालाले गयो भने 84सम्म सरकारमा जान पाइने पनि छैन। अब ऊ काङ्ग्रेस र एमालेसँग मिलेर चुनाव लड्न पाइएन भने चुनाव जित्ने आधार पनि छैन, अनि भएको मुद्दा पनि सिद्धियो। अब केही न केही नयाँ मुद्दा लिएर राजनीति गर्ने ठाउँ बनाउनु पर्यो भनेर उठाइरहेको विषय हो भने अरू केही विषय होइन यो।
अब प्रचण्ड त्यसो भने 84मा यसै सिद्धिन्छन् त्यसै सिद्धिन्छन्।
होइन, सिद्धिने त सम्भावना बनेरै गएको छ। उनको अवस्था तपाईँ हिजैकैले हेर्नुहोस् न, तपाईँ दुईवटा चुनाव हेरियो नि त, 74को चुनावमा एमालेसँग मिलेर मुस्किलले 50-52 सिट आयो, 79को चुनावमा जाँदा काङ्ग्रेससँग मिलेर कति 30-32 सिट आयो। अब दुइटैले चाहिँ तँसँग मिल्दैनौँ भने अब उनको पक्षधरतामा जनमत बन्ने चाहिँ आधारहरू छैन। उनी पनि बदनाम भएका छन्, होइन, करप्सनमा जोडिएका छन्, भ्रष्टाचारमा जोडिएका छन्, उनको पार्टी फुटेर ध्वस्त भएको छ। अनि यो अवस्थामा माओवादीको पक्षमा चाहिँ माहौल आउँछ भन्ने कतै केही सम्भावना देखिँदैन। अब त्यस्तो स्थितिमा 79सम्म पुग्दा त सानो पार्टीमा, अझ योभन्दा सानो पार्टीमा उनी गुज्रिनु पर्ने त अहिलेसम्मको तथ्याङ्कले त त्यही देखाउँछ नि।
अब माओवादीलाई एउटा डुबिरहेकोलाई एउटा परालको त्यान्द्रा भन्ने जस्तै विद्या भीम रावलको यो गठबन्धनको जो चर्चा भइरहेको छ नि अहिले, त्यसले सहारा दिन सक्छ कि सक्दैन?
होइन, मलाई यो विद्या चाहिँ सक्रिय राजनीतिमा आउँदैछिन् भनेर जसरी एउटा माहौल बनाइरहेका छन्, ओलीलाई कमजोर गराउन सकिन्छ भन्ने ट्रेन्डबाट चलाइएको प्रोपोगन्डा होला जस्तो लाग्छ मलाई। यो एक त दुईटा कारणले चल्या होला। ओली विरुद्धमा एमाले भित्र पनि एउटा नयाँ जनमत निर्माण गर्ने, होइन, र ओली चाहिँ एकता विरोधी हो, ओली नभएदेखि एकता हुन्छ, सबै वाम मिल्न सक्छन् भन्ने मनोविज्ञान त्यहाँभित्र पठाउने र ओलीलाई कमजोर गर्ने एउटा कुराको लागि गरिएको प्रचार होला जस्तो लाग्छ मलाई यो।
र विद्या त्यहाँ अर्को दोस्रो कुरा चाहिँ अब ओलीको उत्तराधिकारी जसलाई बनाउन खोज्दैछन् ओलीहरूले भन्ने हल्ला छ नि, तिनीहरूको बिचको प्रतिस्पर्धाको कारणले चलेको पनि होला। जस्तो मान्नुहोस् न, उदाहरण लिनुहोस्, अहिले व्यापक छ विष्णु पौडेल र शङ्कर पोखरेल, होइन? अब ओली पछि को भन्दा मान्छेहरूले टिप्पणी गरेको शङ्कर पोखरेल, ओलीले शङ्कर पोखरेल बनाउँदैछ भन्ने छ। अब विष्णु पौडेल त्यसमा सहमत छैनन्। अब विष्णु पौडेलहरूको टोलीलाई के लागेको छ त भने शङ्कर पोखरेललाई नेता बनाउनु भन्दा त बरु विद्यालाई लिएर आउँ, त्यसरी रोक्न सकिन्छ भनेर पनि दबाब सिर्जना गर्नलाई गरिएको कुरा होलान् यी, होइन?
भीम रावल त्यसो भने विद्यादेवी भण्डारीसँग कतै पनि जोडिन्न।
जोडिँदैन। भीम रावल त के जोडिन्थ्यो, पहिलेदेखि पनि जोडिएका होइनन्। जहाँसम्म मलाई त के लाग्छ भन्नु होला भने ठुलै अचकाली नै भयो भने भिन्दै कुरा, नभए त्यो ओलीको सहमति बेगर त्यो विद्या राजनीतिमा आउँदै आउँदैन। मैले जति बुझ्छु विद्या ओलीको सम्बन्ध, होइन, र ओलीलाई क्रस गर्नलाई या फेरि चाहिँ आएर चाहिँ ओलीसँग असहमति हुने भयो भने त्यसको सभापति हुन त चुनावै लड्नु पर्यो नि, अनि विद्या आएर फेरि चुनाव लडेर चाहिँ कम्पिटिसनमा आउँछिन्, अनि ओलीले चाहिँ त्यहाँबाट हराइदियो भने के हुन्छ? त्यसो भएको हुनाले यो बाटोमा आउने ओलीको सहमति बेगर ओलीले यो वातावरण पनि अर्को बनाइरहेको हो कि जस्तो पनि लाग्छ। आफूमाथि चारतिरबाट चाहिँ दबाब बनिरहेको यस्तो अवस्थामा थेग्न नसक्ने अवस्थामा के गर्ने त भन्दा विद्यालाई लिएर आएर आफ्नो तागतलाई विद्या मार्फत प्रयोग गर्ने योजना पनि हुनसक्छ। यो बाहिरका मान्छेहरूले नबुझेका कुरा हो जस्तो लाग्छ। म ओलीको लाइनभन्दा बाहिर रहेर विद्या आउँछिन् भन्ने मलाई पटक्कै विश्वास छैन।
भीम रावलको भविष्य अन्धकार त्यसो भने
होइन, भीम रावलजी त अब के भविष्य के नभविष्य भनौँ र उहाँले, मैले त पहिल्यै सल्लाह दिएको हो, होइन, आफ्नो कुरा भनिदिएको कि त्यो अधिवेशनमा पछि भीम रावलले जे अभिव्यक्तिहरू एमाले पार्टी र त्यसको नेतृत्वको विरुद्धमा दिए त्यसो गरेर चाहिँ त्यो पार्टीमा बस्न हुँदैन कि पहिले भीमबहादुरले आफै निस्किनु पर्थ्यो।
आफै निस्किनु पर्थ्यो।
किनभने उनले मलाई निकालेपछि एउटा मेरो पक्षमा सहानुभूति बढ्छ भनेर उनी त्यसरी बस्या होलान्। तर भीमले जे चाहिँ नि अभिव्यक्ति पार्टीभित्र दिइरहे नि पटक पटक 3 वर्षदेखि, त्यसो गरेर चाहिँ त्यो पार्टीमा बस्नुहुन्न के, किनभने त्यो नेतृत्व बदमास छ, त्यो नीति काम लाग्दैन, म मान्नै सक्दिनँ भनेपछि त किन बसिरहन्थ्यो नि त्यस्तो पार्टीमा, होइन? आफ्नो बाटो लाग्ने हिँड्ने हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।